गृहमन्त्री ओमप्रकाश अर्यालले दण्डहीनता र भ्रष्टाचारका कारण मुलुक कालो सूचीमा पर्ने अवस्था आउन नदिने स्पष्ट पार्नु भएको छ। इन्सेकद्वारा काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सहभागिता विषय कार्यक्रममा गृहमन्त्री अर्यालले दण्डहीनताका गम्भीर विषयलाई कारवाहीको दायरामा ल्याउँदै स्वच्छ निर्वाचन, विधिको शासन र लोकतन्त्रको संरक्षणका लागि सरकार दृढ रहेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुक कालो सूचीमा पर्ने गरी दण्डहीनता र भ्रष्टाचारलाई प्रश्रय नदिने स्पष्ट पार्नु भएको छ। इन्सेकद्वारा बिहिबार काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सहभागिता विषय कार्यक्रममा मन्त्री अर्यालले दण्डहीनताका गम्भीर खालका विषयवस्तुलाई कारवाहीको दायरामा ल्याउने भन्दै नेपाल संसारको एक सभ्य समाजबाट अलग हुने गरी कालो सूचीमा रहने गरी दण्डहीनतालाई र भ्रष्टाचारलाई प्रश्रय नदिने स्पष्ट पार्नु भएको हो। उहाँले निर्वाचन उन्मुख हुनका लागि र द्वन्द्व न्यूनीकरण गर्न सरकार बनेको पहिलो दिनदेखि नै वर्तमान सरकारले काम गरिरहेको बताउनुभयो। स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु भएकाले युवाहरूको माग बमोजिम जेनजी पुस्तालाई भोट हाल्न पाउने र राज्यको मूलधारमा आउने वातावरण बनाइएको उहाँको दावी छ। गृहमन्त्री अर्यालले संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन अनिवार्य भएको पनि बताउनुभयो। विधिको शासन मिचेर गरेको स्टन्ट सुशासन नहुने उल्लेख गर्दै गृहमन्त्री अर्यालले सुशासनको बहाली गर्नका लागि विधिको शासन अपरिहार्य रहेको बताउनुभयो।
निर्वाचन उन्मुख हुनको लागि र चाहिँ द्वन्द्व न्यूनीकरण गर्नको लागि जे जे गर्नुपर्ने थियो हामीले डे वानदेखि नै त्यही गरे हो। निर्वाचनको सम्बन्धमा जो जेनजी पुस्ता, नवयुवा पुस्ताले विद्रोह गर्नुभयो सुशासन भएन भनेर, अब यो निर्वाचन, स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु हो। जो चाहिँ सहभागी हुन छुट्नु भएको छैन, हुन पाउनु भएको छैन, जसको नामावली नै छैन, राजनीतिक उपलब्धि अहिलेको पछिल्लो समयमा मेन स्टेक होल्डर, प्रोमिनेन्ट स्टेक होल्डरको रूपमा चाहिँ जेनजी पुस्ता, नयाँ पुस्ता आउने तर भोट हाल्न नपाउने, राजनीतिको मूलधारमा आउन नपाउने, राज्य सञ्चालनको मा चाहिँ पहुँचै नहुने, त्यहाँ पुग्नै नपाउने जे अवरोधहरू थिए ती अवरोधहरू हामीले सुरुदेखि नै पहिचान गऱ्यौँ।
गृहमन्त्री अर्यालले निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि वर्तमान संवैधानिक व्यवस्था अनुसार मुलुकको राजनीतिक परिस्थिति सामान्यकरण हुँदै जाने बताउनुभयो। निर्वाचनको पूर्वाधार, सुरक्षा लगायत सम्पूर्ण तयारी भइरहेको उहाँले जनाउनु भएको छ।